गान्तोक सहरमा वाहनहरूमाथि लागू अड-इभन रुल अब आउँदो 18 तारिखदेखि पूर्ण सिक्किम राज्यभरि नै लागू हुने भएको छ। पश्चिम एसियामा गहिरिदो सङ्कटबीच प्रधानमन्त्रीको आह्वान मध्यनजर राज्य सरकारले इन्धन खपतमा कमी ल्याउन हेतु यो नियम राज्यव्यापी रूपमा अब लागू गर्ने भएको हो। गृह विभागले जारी गरेको सूचना अनुसार ट्याक्सी, टू व्हीलर्स र इमर्जेन्सी सेवामा खटेका वाहनहरूलाई छोडी अन्य सम्पूर्ण वाहनहरूमाथि अब यो नियम लागू हुनेछ भने योभन्दा अघि गान्तोक सहरमा दिइएको एक्जेम्पसन विन्डो पनि अर्को आदेश नभएसम्म रद्द गरिएको जानकारी छ। त्यही सरकारले ल्याएको यो नियममाथि राज्यको विपक्षी राजनैतिक दल सिटिजन एक्सन पार्टी सिक्किमले भने आपत्ति जनाएको छ र यस्तो निर्णयले राज्यका आम जनताको जीविकोपार्जनमाथि सीधा असर पर्ने बताउँदै पार्टीले यो निर्णयको पालना नगर्ने बताएको छ। बिहिबार गृह विभागबाट जारी सूचना अनुसार सरकारी वाहनहरूलाई पनि अब अस्थायी रूपमा शनिबार र आइतबार कुद्न नदिइने जानकारी छ भने सरकारी अधिकारीहरूको वाहनलाई मुख्य सचिवको अनुमतिविहीन अब राज्य बाहिर जान पनि प्रतिबन्धित गरिएको छ। यो सँगै यातायात विभागलाई सिटी रनर्स पुनः एलोकेट गर्न निर्देशन जारी गरिएको छ भने इलेक्ट्रिक वाहनहरूको प्रयोगलाई प्रोत्साहन गरिने जानकारी छ। सूचना अनुसार पुलिस र अन्य इमर्जेन्सी सेवाका वाहनहरू छोडी अब सरकारले एक वर्षसम्म सरकारी वाहनहरूको खरिदीमा रोक लगाउने भएको छ।